मोहिनी एकादशी कहिले रहेको छ, कसरी उपासना गर्नुपर्दछ, यसको विधि के छ, नियमहरू के छ, संक्षिप्त कथाको साथमा म उपस्थित भएको छु। देश तथा विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ। एकादशीको महत्व, एकादशीको विशेषता हामीले बारम्बार वर्णन गर्दै आइरहेका छौँ। एकादशी यस्तो दिन हो, सबै तिथिहरूको राजाका रूपमा एकादशीलाई लिइएको छ। भगवान विष्णु, भगवान नारायणको विशेष दिनका रूपमा एकादशी तिथिलाई लिइन्छ र विशेष गरेर मोहिनी नाम गरेको एकादशी कहिले रहेको छ र यसको तिथि मितिको जानकारी र के गर्नुपर्दछ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, कसरी उपासना गर्ने। भगवानको हरेक एकादशीमा पृथक पृथक नामले आराधना गरिन्छ भने मोहिनी एकादशीको दिनमा चाहिँ हामीले भगवानको कुन नामद्वारा चाहिँ स्मरण गरेर आराधना गर्नुपर्दछ, यी आदि सम्पूर्ण कुराको जानकारीका साथमा म उपस्थित भएको छु। जीवन न्यौपाने हजुरहरू सबैजनालाई स्वागत छ। विभिन्न सामाजिक सञ्जालका माध्यमबाट, टिकटक, फेसबुक, युट्युबका माध्यमबाट हामीलाई हेरिरहनु भएको छ। सर्वप्रथम त आउनुहोस् तिथिमितिको जानकारी दिउँ। 2081 साल जेठको महिना, जेठको 6 गतेको दिनमा, आइतबारको दिनमा मोहिनी नाम गरेको एकादशी रहेको छ। त्यसै गरी विदेशतिर हुनुहुन्छ भनेदेखि मे 9 तारिक 2024 को दिनमा हजुरहरू सबैजनाले मोहिनी नाम गरेको एकादशीको व्रत गर्न सक्नुहुनेछ। र वैशाख शुक्ल एकादशी जसको नाम रहेको छ मोहिनी। र मोहिनी एकादशीको महत्त्व के रहेको छ, सर्वप्रथम त महत्त्वका बारेमा म हजुरहरूलाई जानकारी प्रदान गर्न लागिरहेको छु। एकादशीको यस्तो महत्त्व रहेको छ कि यदि मोहिनी एकादशीको व्रत कसैले श्रद्धाका साथमा, प्रेमका साथमा, भक्तिका साथमा, प्रेम हेर्नुहोस्, हामीले जतिसुकै जुनसुकै कर्महरू गर्छौँ भने पनि त्यसमा थोरै प्रेम मिसियो भने, थोरै श्रद्धा भयो भने त्यो गरिरहेको प्रेम, गरिरहेको पूजा, गरिरहेको आराधनाबाट भगवान अत्यन्तै प्रसन्न हुनुहुनेछ र हामीलाई विशेष आशीर्वाद, विशेष कृपा हामीलाई वर्षा गर्नुहुनेछ। र विशेष गरेर मोहिनी एकादशीको दिनमा यदि श्रद्धाले, प्रेमले हामी कसैले व्रत बस्छौँ, कसैले श्रद्धा नियमका साथमा यो एकादशी मान्दछौँ भनेदेखि र यो एकादशीको दिनमा भगवानको पूजा गर्दछौँ भने हामीले सबै थोक प्राप्त गर्दछौँ। धन सम्पत्ति, वैभव, कीर्ति सबै थोक प्राप्त गरेर अनेक वर्षसम्म गङ्गा सागरमा गएर स्नान गरेको त्यो जुन पुण्य छ त्यो पुण्य हामीले प्राप्त गर्दछौँ। सन्तति छैनन्, सन्तान छैनन्, विशेष गरेर काम भावनाबाट एकदमै ग्रसित हुनुहुन्छ भनेदेखि पनि मोहिनी एकादशीको दिनमा व्रत गर्नाले, मोहिनी एकादशीको दिनमा पूजा गर्नाले, भगवानलाई स्मरण गर्नाले त्यो सबै दूर भएर जान्छ र भगवानको विशेष आशीर्वाद, भगवानको विशेष कृपा हामी सबैलाई प्राप्त हुन्छ। त्यस्तो अत्यन्तै अलौकिक, अत्यन्तै दिव्य दिनका रूपमा मोहिनी एकादशी रहेको छ। संक्षिप्त म पहिला हजुरहरूलाई कथा श्रवण गराउँदछु अनि त्यस पछाडि कसरी उपासना गर्नुपर्दछ, त्यसको नियम के रहेको छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन र सामान्यतया हामी घरमा छौँ भने घरमा कसरी उपासना गर्ने यी आदि सम्पूर्ण कुराको जानकारी म हजुरहरूलाई प्रदान गर्दछु। सर्वप्रथम त एकादशीको महात्म्य कथा। हस्तिनापुर नाम गरेको एउटा राज्य छ। त्यो राज्यमा राजा हुनुहुन्छ युधिष्ठिर महाराज राजा हुनुहुन्छ। भगवान कृष्णजीका साथमा युधिष्ठिर महाराजजीले प्रश्न गर्नुहुन्छ, हे भगवान, हे कृष्ण कन्हैया, संसारमा जति पनि कलीमा जन्मेका प्राणीहरू हुन्छन् धेरै समयसम्म कुनै पनि काम गर्न सक्दैनन्। अस्थिर प्रकृतिका, अस्थिर प्रवृत्तिका त्यस्तो जातकहरू हुने भएका कारणले गर्दाखेरि हे नाथ, थोरै समयमा थोरै कर्मद्वारा एकदमै संक्षिप्त थोरै तरिकाले जो कल्याण होस् त्यस्तो मलाई उपाय बताइदिनुहोस् भन्दाखेरि भगवान कृष्णले विशेष गरेर महिनामा दुई पल्ट आउनेवाला एकादशीको व्रत, एकादशीको महत्त्व र एकादशीमा कुन राजाले कसरी व्रत बसेका थिए, कसरी तरे, हैन, यो एकादशीको व्रत बस्नाले हामीले के के प्राप्त गर्छौँ, यी आदि सम्पूर्ण कुराको चर्चा परिचर्चा युधिष्ठिर महाराजजीका साथमा भगवान कृष्णजीले जसरी गर्नुभएको थियो, हामीले पनि संक्षिप्त रूपमा ती कथाहरूलाई राख्ने गरिरहेका छौँ। हजुरहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले अवश्यमेव कमेन्ट गर्नुहोला। र विशेष गरेर सरस्वती नाम गरेको नदी, जुन नदीको किनारमा एउटा राज्य थियो भन्ने प्रसङ्गबाट राजा युधिष्ठिर महाराजजीलाई भगवान कृष्णजीले कथा श्रवण गराउन थाल्नुहुन्छ। त्यो राज्य थियो, त्यो सरस्वती नाम गरेको नदी थियो, जुन नदीको तटमा एकजना चन्द्रवंशी राजाले राज्य गर्नुहुन्थ्यो। त्यही राज्यमा एकजना वैश्य यानि कि व्यापार गर्ने एकजना व्यापारी पनि बस्नुहुन्थ्यो। समय बित्दै गयो, त्यो व्यापारीको विवाह भयो। विवाह भए पछाडि सन्तान हुँदै गए। अरू सन्तान त ठिकै थिए, तर कान्छो छोरो चाहिँ एकदमै नराम्रो सङ्गतमा लाग्नुभयो र हुँदा हुँदा स्त्रीहरूका पछाडि लाग्ने, वेश्याहरूको पछाडि लाग्ने गर्न लागे पछाडि घरबाट निकालिदिए। घरबाट निकालिदिइसके पछाडि अत्यन्तै दुखित भएका ती जो धनपालका पुत्र कनिष्ठ छोरा थिए, वनमा भौतारिँदै भौतारिँदै हिँडिरहेका थिए। महर्षि कौडिन्यका साथमा भेट भयो। महर्षि कौडिन्यले जो वैशाख महिनाको शुक्ल पक्षको एकादशी, यानि कि अहिले जेठको 6 गते हामीले जुन एकादशी परेको छ, मोहिनी नाम गरेको एकादशी, यो एकादशीको नियमसङ्गत तरिकाद्वारा व्रत बस्नाले, नियमलाई पालना गर्नाले विशेष गरेर यस संसारमा पनि भुक्ति मिल्ने र अन्तिममा पनि मुक्ति मिल्ने र सम्पूर्ण काम वासनाहरू बिस्तारै नाश हुँदै जाने र भगवानप्रति आस्था, भगवानप्रति श्रद्धा भक्ति बढ्दै जाने हुनाको कारणले गर्दाखेरि यो व्रत बस भनेर यो व्रतको नियम सारा बताउनु भयो र व्रतलाई पालना गरे। व्रत यही मोहिनी एकादशीको व्रतको पुण्यको प्रभावले गर्दाखेरि उनीले त्यो सबै नराम्रा व्यवहारहरू सबै हटेर गयो र भगवानको अन्तिममा कृपा प्राप्त गरेर सद्गति प्राप्त गरेको कथा प्रसङ्ग महाराज युधिष्ठिर जसलाई भगवान कृष्णजीले श्रवण गराउनुभयो। र विशेष गरेर हामीले के बुझ्नुपर्छ भनेदेखि एकादशीको दिनमा विशेष गरेर नियमहरूका कुरा हुन्छन्, कसरी व्रत बस्ने, के गर्ने, कसको उपासना गर्ने, भगवानको पृथक पृथक नामद्वारा आराधना गरिन्छ हैन। कुनै एकादशीको दिनमा दामोदरको नामबाट आराधना गरिन्छ, कुनै एकादशीको दिनमा चाहिँ भगवानको विष्णु भगवानको नामबाट आराधना गरिन्छ, कुनै दिनमा ऋषिकेश भगवानको नामबाट आराधना गरिन्छ। भगवानको एकादशीकै अनुसार हरेक एकादशी अनुसार चाहिँ पृथक पृथक नामद्वारा भगवानको हामीले आराधना गर्ने गर्दछौँ। र यो जो वैशाख जेठ महिनाको 6 गतेको दिनमा जुन एकादशी परेको छ, मोहिनी नाम गरेको एकादशी रहेको छ, यो एकादशीको दिनमा कुन भगवानको पूजा गर्नुपर्दछ र कसरी पूजा गर्ने त्यो विधि म अब हजुरहरूलाई बताउँदैछु। र सबैभन्दा पहिला नियमको कुरा गरौँ। दशमीको दिनबाट शुद्ध भएर पवित्र भएर हामी भोलिको दिनमा हामी भगवानलाई आराधना गर्नका लागि एकादशीको व्रत बस्दैछौँ भन्ने तरिकाले शुद्ध पवित्र भएर बस्नुपर्दछ। त्यो भनेको दशमीको दिन अघिल्लै दिनबाट त्यसरी बस्नुपर्दछ, 5 गतेकै दिनबाट। र 6 गतेको दिनमा बिहान प्रातःकालमा स्नान गर्ने, नुहाएर। अब सबैभन्दा पहिला त शास्त्रहरूमा बताइएको छ, सबैभन्दा उत्तम स्नान भनेको तीर्थ स्नान हो। तीर्थमा गएर स्नान गर्नुभन्दा उत्तम स्नान अरू कुनै पनि स्नान छैन। अब तीर्थमा जान सम्भव छैन, टाढा छ हैन भनेदेखि गङ्गा नदीहरूमा गएर गर्ने, नदीहरूमा गर्न पनि स्नान गर्न गाह्रो छ भने कुवाहरूमा गर्ने, कुवाहरूमा पनि गाह्रो छ भने घरमै भए पनि शुद्ध पवित्र जलले स्नान गर्नुपर्दछ। र स्नान गरिसके पछाडि शुद्ध भावले आज म एकादशीको व्रत बस्दैछु। व्रतको दिनमा रिस, राग, द्वेष, ईर्ष्या, घमण्ड, अहमता, ममता जति पनि चिजहरू छन् यी सबैलाई हटाउनु पर्दछ। सकेसम्म सधैँ हटाउने, सकिँदैन भने बिस्तारै बानी पार्ने है। एकादशीको दिनमा हटाउँदै गएपछि बिस्तारै बानी हुँदै जान्छ र हट्दै जान्छ। र विशेष गरेर हामीले एकादशीको दिनमा चामललाई निषेध गरिएको छ। हामीले के बुझ्नुपर्छ भने चामल अरू अब सकिन्छ भने निराहार बस्ने, जल पनि पान नगरी बस्ने, सकिँदैन भने फलफुल खाएर बस्ने, तर भोजन शुद्ध भोजन गर्ने, लसुन प्याज माछा मासु यस्ता कुराहरू नखाने र विशेष चामललाई निषेध गरिएको हुनाले गर्दाखेरि हजुरहरूले चामल चाहिँ नखाने। यसरी चाहिँ दिनभरि आराधना गर्ने, भगवानलाई स्मरण गर्ने, राति पनि सकिन्छ भने जागरण बस्ने, सकिँदैन भने भगवानलाई पुकार गरेर हे नाथ, यो संसारमा भगवानको कृपाले हामी जन्मिएका छौँ, किनभने भगवानको कृपा नभइकन यहाँ संसारमा एकदम हावा पनि लाग्नेवाला छैन भगवानको कृपा नभइकन। यो संसारमा कुनै पनि चिज भगवानको कृपा नभइकन केही चल्नेवाला छैन। त्यही भगवानको कृपाले गर्दाखेरि हामी यो संसारमा आएका छौँ। अनि भगवान दामोदर भगवानलाई विशेष गरेर मोहिनी एकादशीको दिनमा भगवानको विष्णु नाम गरेको भगवान, यानि कि शङ्ख चक्र गदा पद्मका साथमा लक्ष्मी माताले सेवा गरिरहनु भएको, शेषनागमा शयन गरिरहनु भएको त्यस्तो भगवान विष्णु भगवानको विशेष उपासना, विशेष आराधना हामीले गर्नुपर्दछ। र आराधना गर्दाखेरि दियो कलश गणेशको पहिला पूजा गर्ने, अनि त्यहाँबाट भगवानलाई कलश माथि धान, तल धान राख्ने, धानमाथि कलश राखेर त्यहाँमाथि थाली राखेर भगवानलाई राख्ने र भगवानलाई राखेर पवित्र भावले पवित्र मनले पूजा गर्ने र शालग्राम भगवानको पूजा गर्ने चन्दन अक्षता नचढाउने, चन्दन जौ तिल फुल जे जे सम्भव हुन्छ फलहरू चढाएर भगवानलाई विशेष आराधना गर्ने। यो नियमले हामीले विशेष पूजा गऱ्यौँ भनेदेखि सद्भाव भगवानको विशेष कृपा र मोहिनी एकादशीको दिनमा हामीले यति अरू केही नसके पनि विशेष हामीले जे सम्भव हुन्छ त्यही अनुसार हामीले श्रद्धाका साथमा पूजा गऱ्यौँ भने सबै थोक प्राप्त हुन्छ। सबैको कल्याण होस्।